सम्पूर्ण वैष्णवजन, सँगसँगै सामाजिक सञ्जाल माध्यम फेसबुकबाट हामीलाई साथ दिइराख्नुभएका सम्पूर्ण भक्तवृन्दलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री श्री निताई गौरसुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन प्रभुजी, श्री शालिग्राम लक्ष्मी नरसिंहदेव भगवान, तुलसी महारानी, षट् गोस्वामी गुरु शिष्य परम्परा श्रील प्रभुपाद गुरुदेवको तर्फबाट स्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आज पनि भागवतम सेवा प्रदान गर्नुभएकोमा सम्पूर्ण वैष्णवजनप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको यस भागवतम कक्षा दिने क्रममा मबाट हुन गएका त्रुटिलाई क्षमा याचना दिई मलाई उचित सरसल्लाह एवं निर्देशन दिनुहुन सम्पूर्ण भक्तजनप्रति विनम्र अनुरोध गर्न चाहन्छु। आजको हाम्रो भागवतम चर्चा स्कन्ध 3 अध्याय 22 श्लोक नम्बर 33 रहेको छ। आजको श्लोकको शीर्षक कृष्ण कथाको श्रवणम र कीर्तनम भन्ने सन्दर्भमा रहेको छ भने यस श्लोक अर्थात् यस श्लोक जहाँबाट उद्धृत गरिएको छ अर्थात् 22 अध्यायको शीर्षक कर्दमा देवहूतिको विवाह भन्ने सन्दर्भमा रहेको छ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
मैत्रेय उवाच।
मैत्रेय उवाच।
साभर्य साप्रजा कामन्
सभार्य सप्रजाकामं
बुभुजेन्या विरोधत
पूजेन्याविरोधतः
संज्ञामानसात् कीर्ति
सङ्गीयमानसत्कीर्तिः
शास्त्री विसुरगायकै
काव्येश्वरगायकै
प्रति उसे स्व अनुवादेन
प्रत्युषेष्वनुबद्धेन
हृदा शृण्वान् हरिकथा।
हृदा शृण्वन् हरे कथा।
भक्तहरू कृपया प्रयास गर्नुहोला।
मैत्रेय उवाच।
मैत्रेय उवाच।
सभार्य सप्रजा कामान्
सावर्य सप्रजा कामान्
पूजन्या विरोधतः
निरोधत
सङ्गीयमान सत्कीर्तिः
संज्ञामानसात् कीर्तिः
सस्त्रीभिः सुरगायकैः
संस्त्रीभिः सुरगायकैः
प्रत्युषेष्वनुबद्धेन
प्रत्यस्वेष्वनुबद्धेन
हृदा शृण्वन् हरे कथा।
हृदय शृण्वन् हरे कथा। अनुवाद तथा शब्दार्थ, अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादजीद्वारा श्रील प्रभुपादजीको जय। म सँगसँगै भन्नुहोला। सभार्य
सभार्य
आफ्नी पत्नी सहित,
आफ्नी पत्नी सहित सप्रजा
सप्रजः आफ्ना प्रजाहरूका साथ,
आफ्ना प्रजाहरूका साथ
कामन जीवनका आवश्यकताहरू
कामान जीवनका आवश्यकताहरू बुभुजे भोग गर्नुभयो।
बुभुजे भोग गर्नुभयो, अन्यबाट
अन्यबाट
अविरोधतः बिना अवरोध सङ्गीयमान
अविरोधतः बिना अवरोध सङ्गीयमान
प्रशंसित भएर
प्रशंसित भएर
सत्कृति
सत्कीर्ति
पुण्य कर्मका लागि प्रसिद्धि
पुण्य कर्मका लागि प्रसिद्धि
सस्त्रीभिः आफ्ना पत्नीहरूसहित
सस्त्रीभिः आफ्ना पत्नीहरूसहित सुरगायकै
सुरगायकैः स्वर्गीय गायक
स्वर्गीय गायक
गन्धर्वहरूद्वारा
गन्धर्वहरूद्वारा
प्रति उषेषु प्रत्येक बिहान अनुबद्धेन
प्रत्युषेषु प्रत्येक बिहान अनुबद्धेन
निमग्न रहेर
निमग्न रहेर हृदा हृदयदेखि
हृदा हृदयदेखि शृण्वन् सुन्दै हरे भगवानका कथाहरू।
सुन्दै हरे भगवानका कथाहरू।
अनुवाद यस प्रकार छ, सँगसँगै भन्नुहोला। सम्राट स्वयम्भुव मनुले
सम्राट स्वयम्भुव मनुले
आफ्नी पत्नी तथा
आफ्नी पत्नी तथा
प्रजागणका साथ जीवनको आनन्द भोग गर्नुभयो
प्रजागणका साथ जीवनको आनन्द भोग गर्नुभयो
र धार्मिक विधि विरुद्ध
र धार्मिक विधि विरुद्ध
अवाञ्छित नियमहरूदेखि
अवाञ्छित नियमहरूदेखि
विचलित नभइकन
विचलित नभइकन
आफ्ना इच्छाहरू पुरा गर्नुभयो।
आफ्ना इच्छाहरू पुरा गर्नुभयो।
गन्धर्वगण आफ्ना पत्नीहरूसहित
गन्धर्वगण आफ्ना पत्नीहरूसहित
सम्राटको निर्मल कीर्तिको
सम्राट
गुणगान गर्दथे भने
गुणगान गर्दथे भने
सम्राट प्रतिदिन
सम्राट प्रतिदिन प्रातःकाल
प्रातःकाल प्रेमपूर्ण हृदयले
प्रेमपूर्वक हृदयले
पूर्ण पुरुषोत्तम भगवानका
पूर्ण पुरुषोत्तम भगवानका
लीला कथा सुन्ने गर्दथे।
लीला कथा सुन्ने गर्दथे।
तात्पर्य के मात्र श्रवण गर्नुहोला। तात्पर्य, मानव समाजमा वास्तवमा कृष्ण भावनाको संसिद्धिका लागि हो। पत्नी एवं बालबच्चाहरूका साथ रहन कुनै प्रतिबन्ध छैन, तर मानिसले धर्म, अर्थ, काम र अन्तिममा भौतिक जगतका मोक्ष प्राप्त गर्ने धार्मिक सिद्धान्त विरुद्ध नजाने गरी जीवन यापन गर्नुपर्दछ। वैदिक नियम यस किसिमले निर्मित छ जस अनुसार यस भौतिक जगतमा आएका बद्ध जीवहरूले आफ्ना भौतिक आकांक्षाहरू पूर्ण गर्नका लागि निर्देशन प्राप्त गर्न सक्दछन् र साथै मुक्ति प्राप्त गरी भगवद्धाम फर्कन सक्दछन्। सम्राट स्वयम्भुव मनुले यी नियमहरूको पालनाद्वारा गृहस्थी जीवनको भोग गर्नुभएको कुरा थाहा हुन्छ। यहाँ के भनेको छ भने बिहान सबेरै सङ्गीतकारहरू वादवादन सहित भगवानको महिमागान गर्दथे र सम्राट स्वयं आफ्ना परिवारजनका साथ परम पुरुषको कथा सुन्न बस्नुहुन्थ्यो। भारतका केही राजकुल तथा मन्दिरहरूमा यो प्रथा आज पनि चलिरहेको छ। व्यावसायिक सङ्गीतकारहरू सहनाई बजाउँदछन् र घरका मानिसहरू आनन्दित वातावरणमा निद्राबाट उठ्छन्। सुत्ने समयमा गायकहरू सहनाई बजाउँदै भगवानसँग सम्बन्धित भजनहरू गाउँदछन् र गृहस्थहरू भगवानको महिमा स्मरण गर्दै सुस्तरी सुत्दछन्। गृहस्थीहरू यस्तो गायनका अतिरिक्त घर घरमा सन्ध्याकाल भागवत कथाको आयोजना हुन्छ। परिवार सदस्यहरू एकैसाथ बस्दछन् र हरे कृष्ण कीर्तन गर्दछन्, भागवत कथा एवं गीता सुन्दछन् र सुत्नुभन्दा अगाडि भजन कीर्तनको आनन्द लिन्छन्। सङ्कीर्तनद्वारा उत्पन्न वातावरणले उनीहरूको हृदयमा वास गर्दछ र जब उनीहरू सुत्दछन् भगवानको गुणगान गरेको सपना देख्दछन्। यस प्रकार कृष्ण भावनाको संसिद्धि प्राप्त गर्न सकिन्छ। यो अभ्यास श्रीमद् भागवतको यो श्लोकबाट प्राप्त जानकारी अनुसार धेरै प्राचीन हो। लाखौँ वर्ष पहिले स्वयम्भुव मनुले गृहस्थ जीवनमा शान्ति एवं कृष्ण भावनामृतको वातावरणमा रहनका लागि यही सुअवसर लाभ उठाउनु भएको थियो। जहाँसम्म मन्दिरहरूको कुरा छ, प्रत्येक राजदरबार अथवा धनाढ्यको घरमा निश्चित रूपले एउटा सुन्दर मन्दिर हुन्छ र घरका सदस्यहरू बिहान सबेरै उठी मङ्गल आरती दर्शन गर्न जान्छन्। मङ्गल आरती प्रातःकालीन आराधना हो। आरती समारोहमा भगवानलाई दियो, शङ्ख, फुल तथा चामल घुमाइन्छ। भगवान बिहानै सबेरै उठ्नुहुन्छ र केही हलुका नास्ता गर्नुहुन्छ र आफ्ना भक्तहरूलाई दर्शन दिनुहुन्छ। त्यसपछि भक्तहरू आफ्नो घर फर्कन्छन् अथवा मन्दिरमै भगवानको भजन कीर्तन गर्दछन्। आज पनि भारतीय मन्दिर तथा दरबारहरूमा प्रातःकालीन आरती हुने गर्दछ। मन्दिरहरू सर्वसाधारणहरूलाई एकत्र गर्नका लागि हुन्। दरबारभित्रका मन्दिरहरू विशेषतः राजपरिवारहरूका लागि हुन्, तर अनेकौं स्थानहरूमा यी दरबार या मन्दिरमा पनि सर्वसाधारणलाई दर्शन गर्न दिइन्छ। जयपुरका राजाको मन्दिरमा महलभित्रै छ, तर त्यहाँ सर्वसाधारणले पनि जान दिइन्छ। यदि कोही त्यहाँ गएको छ भने उसले त्यहाँ कमसेकम 500 जना दर्शनार्थीको भिड देख्दछ। मङ्गल आरतीपछि तिनीहरू सँगै बसी वादवादन सहित भगवानको यशोगान गर्दछन् र यस प्रकार जीवनको आस्वादन गर्दछन्।
भागवत गीतामा पनि राजपरिवारहरूद्वारा गरिने मन्दिर पूजाको वर्णन गरिएको छ, जहाँ भनेको छ जसले एक जीवनमा भक्तियोगमा सिद्धि प्राप्त गर्न सक्दैन उसलाई आगामी जन्ममा धनवान कुल, राजकुल विद्वान ब्राह्मण, राजकुल विद्वान ब्राह्मणको कुल अथवा भक्तको कुलमा जन्मिने अवसर प्राप्त गरिन्छ। यदि कसैले यी कुलहरूमा जन्मेर अवसर प्राप्त गर्दछ भने उसले सजिलै कृष्ण भावनामय वातावरणको सुविधा प्राप्त गर्दछ। त्यस्तो कृष्णमय वातावरणमा जन्मिने बालकले निश्चित कृष्ण भावनाको विकास गर्दछ। उसलाई पूर्वजन्ममा प्राप्त हुन नसकेको सिद्धि पुनः यस जीवनमा प्रदान गरिन्छ र उसले निश्चित आफूलाई सिद्ध बनाउँदछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिति नामिने नमस्ते। सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायवधिरेषु नित्यं भागवतं सेवया भागवतोत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण सुधामपगते धर्म ज्ञान दुविषः कलनष्टं दिशामि सप्रणार्को दिनोदितः। हरे कृष्ण। भागवतम कक्षा सुरु गर्नु पूर्व सदैव मेटाली प्रभुजी, सुबल गिरिधर प्रभुजी लगायत सम्पूर्ण वैष्णवजनको आज्ञा आशीर्वाद र कृपाले आजको कथामा केही वचन प्रकट गर्न प्रयास गर्दछु। र सधैँ चाहिँ श्रीमद् भागवतम सुरु गर्नु पूर्व हामी श्रीमद् भागवतमको महिमाको बारेमा थोरै चर्चा गरेका हुन्छौँ र विशेषतः आजको प्रसङ्ग पनि पूर्ण रूपमा श्रीमद् भागवतम अर्थात् भगवानको नाम गुण रूप लीलासँग सम्बन्धित भएको कारणले गर्दा हामी यसमा थोरै जोड पनि गर्दछौँ। श्री प्रभुपादजीले श्रीमद् भागवतमको महिमा विभिन्न विभिन्न आफ्नो शास्त्रमा विभिन्न अध्यायमा यसको चाहिँ उल्लेख गर्नुभएको छ। उदाहरणार्थ श्रीमद् भागवतमको प्रथम स्कन्ध अध्याय 1 श्लोक, प्रथम स्कन्ध अध्याय 1 श्लोक 1 अर्थात् 1 1 1 को तात्पर्यमा प्रभुपादजीले भागवतमको महिमालाई बेजोड रूपमा प्रस्तुत गर्नुभएको छ र जो कोहीले यसको तात्पर्य पठन गर्नुहुन्छ निसन्देह भागवतमप्रतिको रुचि सँगसँगै मायावादीहरूको जुन व्याख्या छ त्यसलाई खण्डन गर्न सकिने हामी योग्य बन्न सकिन्छ भन्ने कुरा पनि यहाँ बुझ्नु पर्दछ। प्रभुपादजीले यसको तात्पर्यमा भन्नुभएको छ कि मायावादी व्यक्तिहरूले प्राय गरी खण्डन गर्ने गरेका हुन्छन् कि यस श्रीमद् भागवतम भनेको चाहिँ श्रील व्यासदेवद्वारा रचना गरिएको होइन, यो कुनै बापोदेव नाम गरेको व्यक्तिद्वारा रचना गरेको, जुन भनेको श्रीमद् भागवतम भनेको आधुनिक कृति हो भन्ने कुरा गरेका छन् भन्ने प्रभुपादजीले भन्नुभएको छ भने प्रभुपादजीले भन्नुभएको छ तर यो कुरालाई स्वयं हाम्रो आचार्य श्रीधर स्वामीले खण्डन गर्नुभएको छ यो विवादलाई। र विभिन्न पुराणमा श्रीमद् भागवतमको सन्दर्भ र श्रीमद् भागवतमको उद्धृत गरेको प्रमाण पनि यहाँ प्रभुपादजीले पनि दिनुभएको छ भने श्रीधर स्वामीले पनि यसलाई केलाउनु भएको छ। श्रीमद् भागवतमको जुन प्रथम श्लोक छ, जुन 1 1 1 छ, जसको बारेमा हामी अहिले चर्चा पनि भन्यौँ, यस श्लोकमा भनेको छ कि सम्पूर्ण चराचर प्राणीहरूको प्रमुख उद्गम स्थल वा प्रमुख सुरुवात भनेको चाहिँ ब्राह्मणबाट भएको हो र ब्राह्मणद्वारा नै सम्पूर्ण वस्तुको विस्तार हुन्छ भने यो जुन श्लोक छ र यो जुन प्रथम स्कन्धको यो जुन श्लोक छ 1 1 1, यो श्लोकलाई गायत्री मन्त्र पनि भनिएको छ। यो श्लोकलाई स्वयं मत्स्य पुराणमा यसको व्याख्या पनि गरेको छ। मत्स्य पुराणमा स्वयं श्रीमद् भागवतमलाई उद्धृत गर्दै यो श्लोकबाट नै सम्पूर्ण प्रकारको चाहिँ आध्यात्मिक निर्देशनहरू पनि सुरु हुन्छ भनेर पनि यहाँ भनिएको छ। त्यस्तै गरी यो प्रमाण स्वयं मत्स्य पुराणमा मात्रै नभइकन स्वयं श्रीमद् भागवतम लगायत अरू विभिन्न पुराणमा पनि यसको चर्चा भएको छ। तसर्थ श्रीमद् भागवतम 12 स्कन्ध 335 अध्याय र 18,000 श्लोकमा पूर्णतः पूर्ण भएको भन्ने कुरा विभिन्न पुराणहरूले पनि यसलाई चाहिँ प्रमाण गरेको छ। जस्तै पद्मपुराणमा भनेको छ, पद्मपुराणमा एउटा प्रसङ्ग आउँछ महाराज अम्बरीश र गौतम ऋषिबीच। त्यहाँ गौतम ऋषिले महाराज अम्बरीशसँग संवाद गर्ने क्रममा भन्नुभएको हुन्छ कि यदि जीवनको पूर्णता हासिल गर्नु छ, यदि यस भवबन्धनबाट मुक्त हुनु छ भने हजुरले श्रीमद् भागवतमको अध्ययन गर्नुहोस्, जसद्वारा अन्तिम समयमा हजुरको भगवानको धाम जान हजुर सुयोग्य पात्र बन्नुहुन्छ भनेर पनि यहाँ गौतम ऋषिले पनि स्वयं महाराज अम्बरीशले भन्नुभएको छ। भने आजभन्दा करिब करिब 550 वर्ष अगाडि जति पनि हाम्रो आचार्यहरू आउनुभयो, चाहे श्री चैतन्य महाप्रभुभन्दा अगाडिका आचार्यहरू आउनुहोस् वा महाप्रभु पश्चातका आचार्यहरू आउनुहोस्, सम्पूर्ण आचार्यहरूले श्रीमद् भागवतमको टीका दिँदै श्रीमद् भागवतमको गरिमा बढाउनु भएको छ भने सबै आचार्यहरूले भन्नुभएको छ यदि श्रीमद् भागवतमको सन्देशलाई यदि हामीले एकदम गम्भीरताका साथ अध्ययन गर्दछौँ भने हामीले वास्तवमा भागवतमको रसलाई आस्वादन गर्न सक्ने हुन्छौँ भन्ने पनि कुरा यहाँ गर्नुभएको छ। त्यस्तै चैतन्य महाप्रभुको दिव्य उपदेश नामक पुस्तकको अध्याय 23मा पनि प्रभुपादजीले गरुड पुराणलाई उद्धृत गर्दै भन्नुभएको छ। गरुड पुराणमा भनेको छ कि श्रीमद् भागवतम भनेको ब्रह्मसूत्रको वास्तविक व्याख्या र आधिकारिक प्रस्तुति हो भन्नुभएको छ। त्यस्तै भनिएको छ कि श्रीमद् भागवतम भनेको महाभारतको थप विस्तार पनि हो है, महाभारतको थप व्याख्या पनि हो भनेर पनि भन्नुभएको छ। त्यस्तै गरी श्रीमद् भागवतम भनेको गायत्री मन्त्रको विस्तार पनि हो भनेर भन्नुभएको छ, हैन। त्यस्तै भन्नुभएको छ कि यहीँ गरुड पुराणलाई लिएर प्रभुपादजीले कि सम्पूर्ण वैदिक शास्त्रको निचोड भनेको पनि श्रीमद् भागवतम भनेर पनि यो कुरालाई चाहिँ प्रकट गर्नुभएको छ। त्यस्तै गरी श्री चैतन्य चरितामृतको मध्य लीलाको अध्याय 25 को श्लोक 143 र 144 मा पनि प्रभुपादजीले व्याख्या गर्नुभएको छ, भन्नुभएको छ कि सम्पूर्ण वेदान्त सूत्रको वास्तविक अर्थ भनेको श्रीमद् भागवतम हो र ब्रह्म गायत्रीको तात्पर्य भनेको पनि श्रीमद् भागवतम हो। त्यसैले श्री चैतन्य चरितामृतले पनि यो कुरालाई प्रमाण दिनुभएको छ कि श्रीमद् भागवतम भनेको सर्वाधिक महत्त्वपूर्ण ग्रन्थ हो भनेर पनि भन्नुभएको छ। श्री प्रभुपादजीले दिसम्बर 22, 1969 बोस्टनमा श्रीमद् भागवतमको स्कन्ध 2 अध्याय 1 को श्लोक 1 र 5 को कक्षामा पनि प्रभुपादजीले भन्नुभएको छ यो श्रीमद् भागवतम भनेको अति नै उच्च स्तरको पुस्तक हो र यो सम्पूर्ण दिव्य ज्ञानले भरिएको छ। श्रीमद् भागवतमको प्रत्येक श्लोकले यदि श्रीमद् भागवतमको प्रत्येक श्लोकमा हामी चर्चा गऱ्यौँ भने हामीलाई यस चर्चामा पूर्णता गर्न हामीलाई एक महिना लाग्दछ भन्ने प्रभुपादजीले भन्नुभएको छ। अर्थात् यदि 18,000 श्लोकमा हामी चर्चा गर्ने हो भने हामीलाई 18,000 महिना लाग्दछ, जुन भनेको 1500 वर्ष हो, जुन कलियुगमा हाम्रो लागि सम्भावना पनि छैन। र त्यसैले हाम्रो आचार्य स्वरूप दामोदर गोस्वामीजीले भन्नुहुन्छ श्रीमद् भागवतमको वास्तविक अर्थ बुझ्नु छ भने श्री चैतन्य महाप्रभुको चरण कमलमा आफू आश्रित हुनु र शुद्ध वरिष्ठ वैष्णवजनको अनुगत्यमा बसेर भागवतको पठन एवं अध्ययन गरियो भने भागवत खुल्नुहुन्छ है भनेर पनि यहाँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै प्रभुपादजी भन्नुहुन्छ श्रीमद् भागवतमलाई हामीले अरू कुनै पनि प्रकारको पुस्तकसँग तुलना पनि गर्न सकिँदैन, किनकि उहाँ आफैमा भगवान्भन्दा अभिन्न हुनुहुन्छ। श्रीमद् भागवतम अमूल्य पुराण हुनुहुन्छ, जसमा कुनै पनि दाग छैन। भनेको छ श्रीमद् भागवतम पुराणम अमलम यद वैष्णवानम प्रियम। अर्थात् कोही व्यक्तिले भन्छ कि म वैष्णव हुँ र मेरो भगवान्प्रतिको अभिरुचि छ भनेर यदि कसैले भन्दछ भने उसको भगवान्प्रतिको अभिरुचि वा प्रगाढ आसक्तिलाई बुझ्ने सूचक भनेको चाहिँ श्रीमद् भागवतमप्रतिको उसको तीव्रता हो भन्ने कुरा पनि यहाँ बुझ्नुपर्दछ। त्यस्तै श्रीपद सनातन गोस्वामीपादज्यूले भन्नुभएको छ जसले श्रीमद् भागवतमको निरन्तर अध्ययन गर्दछ उसले परमानन्दको महसुस गर्दछ, किनकि श्रीमद् भागवतमको प्रत्येक श्लोकले प्रत्येक अक्षरले प्रेम वर्षा गराउन सक्षम रहेको हुन्छ। कृष्णदास कविराज गोस्वामी पादले पनि भन्नुभएको छ कृष्ण तुल्य भागवत विभु सर्व आश्रय प्रति श्लोके प्रति अक्षर नाम अर्थ कहे। अर्थात् श्रीमद् भागवतमको प्रत्येक स्कन्ध होइन, प्रत्येक अध्याय होइन, प्रत्येक श्लोक होइन, प्रत्येक पंक्ति होइन, प्रत्येक शब्द होइन, प्रत्येक अक्षरले प्रत्येक अक्षरले अमृत प्रदान गर्न सक्दछ भनेर पनि यहाँ कृष्णदास कविराज गोस्वामीजीले भन्नुभएको छ। एउटा कथा छ अद्वैत आचार्यज्यूको। अद्वैत आचार्यज्यूले श्रीमद् भगवद्गीताको 700वटा श्लोकमा उहाँले चाहिँ भक्ति देख्नुभएको हुन्छ। तर एउटा श्लोकमा उहाँलाई एक प्रकारको उहाँले बुझ्नु सक्नुभएको हुँदैन र उहाँले चाहिँ जबसम्म यसको अर्थ मैले बुझ्दिनँ म चाहिँ प्रसाद ग्रहण गर्दिनँ भन्ने क्रममा 3 दिन पुगिसकेको हुन्छ उहाँ फास्टिङ बस्दा। अनि जब यो कुरा महाप्रभुजीले थाहा पाउनुहुन्छ, महाप्रभुजी आउनुहुन्छ र अद्वैत आचार्यज्यूलाई जबरजस्ती भोजन खिलाइदिनुहुन्छ, मुखमा खिलाइदिनुहुन्छ। अनि मुखमा खिलाइदिइसके पश्चात अद्वैत आचार्यज्यूलाई चाहिँ त्यस श्लोकमा कहाँ, यस श्लोकमा कसरी भक्तिको दर्शन हामीले गर्न सकिन्छ त भन्ने कुरा उहाँले बुझाउनुहुन्छ। जब यो कुरा उहाँले बुझ्नुहुन्छ तत्पश्चात जसरी श्री हरिज्यू कृष्णले अर्जुनलाई आफ्नो विश्वरूपको दर्शन गराउनु भएको थियो, त्यस्तै गरी अद्वैत आचार्यज्यूलाई पनि महाप्रभुले आफ्नो विश्वरूपको दर्शन गराउनु भएको छ। यसरी देख्न सकिन्छ कि हाम्रो आचार्यहरूले प्रत्येक श्लोकमा भगवानको चिन्तन वा भगवानको भक्ति देख्नु भएको थियो। त्यसैले भनेको छ सर्वदा सेव्य सेव्यया, अर्थात् प्रत्येक जीवले प्रत्येक बखत श्रीमद् भागवतमको उत्थान गर्नुपर्दछ। किन गर्नुपर्दछ? किनकि श्री कृष्णाय नमस्तुमे, अर्थात् श्रीमद् भागवतम स्वयं कृष्ण हुनुहुन्छ, अभिन्न हुनुहुन्छ भनेर चाहिँ यहाँ विभिन्न केही चार पाँचवटा प्रसङ्गलाई उद्धृत गर्दै प्रभुपादजीको यथार्थ वाणीले मैले भन्न प्रयास गरेँ। अनि आजको भागवतमको चर्चा पनि यसैसँग सम्बन्धित रहेको छ। थोरै अगाडिको प्रसङ्गलाई हामी थोरै चर्चा गरौँ। स्वयम्भूमा हुनुभन्दा अगाडि कर्दम मुनिको बारेमा प्रसङ्ग गरौँ। कर्दमा मुनि आफैमा एक शुद्ध भक्त हुनुहुन्थ्यो र कर्दमा मुनिलाई विवाह गर्ने लालसा थियो, इच्छा थियो र त्यसै अनुरूप भगवान्ले योजनाबद्ध रूपमा स्वयम्भुवा मनु, माता शतरूपा र देवहूति उहाँको कुटीरमा आउनुहुन्छ। कुटीरमा आइसके पश्चात स्वयम्भुवा मनुलाई आफ्नी छोरी सुम्पिनु खोज्नुहुन्छ मनु महाराजले। तर कर्दम मुनिलाई एक प्रकारको डर थियो कि कतै म गृहस्थ आश्रममा गएर मेरो भगवान्प्रतिको भगवत भक्ति, भगवत मार्ग त खण्डन हुने त होइन वा म त्यहाँबाट च्युत हुने त होइन भन्ने प्रकारको डर उहाँको हृदयमा थियो। र त्यस डरलाई निवारण गर्नको लागि उहाँले एक प्रकारको शर्त राख्नुभएको हुन्छ मनु महाराजसँग। मनु महाराजलाई भन्नुभएको हुन्छ, म देवहूतिसँग विवाह गर्छु र जब देवहूति र मबाट जब पुत्र लाभ हुन्छ तत्पश्चात म चाहिँ आफ्नो गृहस्थ आश्रमबाट म वानप्रस्थीमा जान्छु भनेर उहाँले चाहिँ यो एउटा शर्त राख्नुभएको थियो र यो शर्त मनु महाराजले स्वीकार पनि गर्नुहुन्छ। स्वीकार गरिसके पश्चात मनु महाराजले आफ्नो छोरी कर्दम मुनिलाई सुम्पिनुहुन्छ र मनु महाराजले यहाँ प्रभुपादजीले भन्नुभएको छ कि जब मनु महाराजले आफ्नो पुत्री कर्दम मुनिलाई सुम्पिनु भएको हुन्छ तत्पश्चात मनु महाराजले एक प्रकारको छोरीप्रतिको दायित्व पूर्ण रूपमा निर्वाह गरेको उहाँलाई महसुस हुन्छ भने अर्को पक्षमा उहाँलाई छोरीको विरहले उहाँलाई सताउँदछ। तत्पश्चात उहाँ आफ्नो भार्या लगायत सम्पूर्ण सेनाको बल लिएर उहाँ फेरि वारिष्मती अर्थात् उहाँको राजदरबारमा आउनुभएको छ। राजदरबारमा आएर फेरि उहाँले आफ्नो नित्य कार्यमा अथवा भगवान भक्तिमा उहाँ संलग्न जानुभएको छ भने प्रभुपादजीले भन्नुभएको छ कि आजको श्लोकमा कर्ता स्वयम्भुवा मनु, माता शतरूपा र सम्पूर्ण प्रजाहरू निकै आनन्द साथ बस्नुभएको थियो। उहाँहरूको वैदिक जीवन कुनै पनि अवाञ्छित सिद्धान्त विरुद्ध थिएन र उहाँको सम्पूर्ण इच्छाहरू पुरा भएका थिए। मनु महाराजको शौर्य साहसको सम्पूर्ण प्रजाले प्रशंसा गर्दथ्यो भने मनु महाराजले प्रातःकाल र साँझ पख भगवान श्री हरिजीको कथा श्रवण गर्नुहुन्थ्यो भनेर पनि यहाँ यसरी प्रस्तुत गरिएको छ। प्रभुपादजीले तात्पर्यमा धेरै महत्त्वपूर्ण कुराहरूको बारेमा चाहिँ वर्णन गर्नुभएको छ। प्रथममा प्रभुपादजीले भन्नुभएको छ कि यस मानव समाज बनाउनुको मुख्य उद्देश्य भनेको के भने सम्पूर्ण मानव समाजलाई कृष्ण भावनामृत मार्गतर्फ उन्मुख गराउनै मानव समाज बनाउनुको मुख्य उद्देश्य हो भनेर प्रभुपादजीले भन्नुभएको छ। र यो कुरा स्वयं श्रीमद् भागवतमले पनि प्रथम स्कन्धको अध्याय 2 को श्लोक नम्बर 13 मा भन्नुभएको छ। भनेको छ, अथा पुंभिर्द्विजाश्रेष्ठ वर्णाश्रम विभागश स्वानुतिथस्य धर्मस्य संसिद्धिर्हरितोषणम। यहाँ भनिएको छ कि जुन जुन वर्ण र जुन जुन आश्रमसँग सम्बन्धित रहेका व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूले सम्बन्धित कार्यहरू गर्नुपर्दछ जुन कार्यद्वारा श्रीहरिज्यू प्रसन्न हुनुहुन्छ। र त्यो जब श्रीहरिज्यू प्रसन्न हुनुहुन्छ उहाँले गरेको कार्य सर्वाधिक पूर्णता प्रदान गर्दछ भनेर। तर यदि यसो गरिएन भने के हुन्छ? यहाँ फेरि भनेको छ भागवतमा कि स्कन्द 1 को अध्याय 2 को श्लोक नम्बर 8 मा भनेको छ, धर्म स्वनुष्ठिता पुंसां विश्वाक्षेण कथासु य नोत्पदाय यदि रतिं श्रम एव हि केवलम। यदि जीवले गरेको कार्यद्वारा भगवान श्रीहरि प्रसन्न हुनुहुन्न, भगवान श्रीहरिको नाम गुण रूप लीला श्रवण गर्नेप्रति यदि ऊ अभिमुखी हुँदैन भने उसले गरेको सम्पूर्ण कार्य निरर्थक वा व्यर्थ हुन पुग्दछ है भनेर पनि यहाँ भागवतमले पनि यसको यो कुरालाई चाहिँ जोड गर्नुभएको छ। र यसको उदाहरणार्थ लिनु पर्दाखेरि कर्दमा मुनिज्यूले उहाँ ब्राह्मण वर्ण भए तापनि उहाँ ब्रह्मचार्यबाट गृहस्थ हुँदै वानप्रस्थमा जानुभयो र एक प्रकारको चाहिँ आदर्श आफूलाई स्थापित गर्दै प्रत्येक आश्रममा उहाँले भगवान श्री हरिज्यूको भक्ति गर्नुभयो भने यता मनु महाराज जो आफूमा क्षत्रिय हुनुहुन्छ उहाँले पनि आफ्नो राजकीय धर्म हरिलाई श्री हरिज्यूलाई प्रसन्न पार्दै उहाँले पुरा गर्नुभयो भनेर पनि यो वर्णाश्रम धर्मको ज्वलन्त उदाहरण र प्रमाण पनि यो अहिलेको प्रसङ्गबाट पनि हामीले देख्न सकिन्छ। त्यस्तै गरी प्रभुपादजीले अर्को फेरि महत्त्वपूर्ण कुराको जोड गर्नुभएको छ। प्रभुपादजी भन्नुहुन्छ, यदि कोही व्यक्ति धर्म अर्थ काम मोक्षको विरुद्ध, धर्म अर्थ काम मोक्षको सिद्धान्तको विरुद्ध यदि ऊ छैन र ऊ यदि शास्त्र उन्मुख भएर जीवन जिएको छ भने यद्यपि ऊ गृहस्थ आश्रममा बस्दा आफ्नो श्रीमतीसँग आफ्नो बालबच्चासँग बस्दा पनि शास्त्रले कतै पनि यस कार्यलाई चाहिँ प्रतिबन्ध लगाएको छैन है भनेर पनि प्रभुपादजीले कुरालाई उल्लेख गर्नुभएको छ। र यसको ज्वलन्त उदाहरण हामीले श्रीमद् भागवतमका सम्पूर्ण पात्रहरूमा हामी देख्न सकिन्छ। उदाहरणार्थ महाराज परीक्षित होइन, प्रहलाद महाराज, ध्रुव महाराज, जनक महाराज, परीक्षित महाराज, बलि महाराज, भगवान श्री राम पनि होइन, भगवान श्री राम पनि सम्पूर्ण लगायत सम्पूर्ण जति पनि हामीले पात्रहरूको चर्चा गऱ्यौँ उहाँहरू आफ्नो क्षत्रिय धर्मको पालना गर्दै भगवान श्रीहरूलाई सन्तुष्ट पार्नुभयो, वर्णाश्रम धर्मको पालना गर्नुभयो भनेर पनि यहाँ बुझ्न सकिन्छ। र प्रभुपादजीले भन्नुभएको छ कि जब यस प्रकारको कार्य जब प्रत्येक व्यक्तिले जब गर्नुहुन्छ तब भगवानलाई साथमा राखेर तब उसको भौतिक इच्छा पनि पुरो हुन्छ भने अन्तिममा उहाँ चाहिँ भगवानको धाम पनि जानुहुन्छ भनेर पनि यो कुरालाई चाहिँ प्रभुपादजीले जोड गर्नुभएको छ। त्यस्तै गरी प्रभुपादजीले अर्को महत्त्वपूर्ण कुराको के जोड गर्नुभएको छ भने प्रभुपादजीले भन्नुभएको छ कि मनु महाराजले प्रतिदिन प्रातःकालमा विभिन्न सङ्गीतकारले विभिन्न बाजागाजा सहित भगवान श्रीहरिको नाम गुण लीलाको श्रवण गर्नुहुन्थ्यो, चिन्तन गर्नुहुन्थ्यो भन्ने कुरा पनि प्रभुपादजीले गर्नुभएको छ। उदाहरणार्थ श्रील प्रभुपादजीले भागवतमप्रतिको यस्तो उहाँको वा कृष्ण कथाप्रतिको उहाँको यति अभिरुचि थियो कि प्रभुपादजीले आफैले भागवतम वा आफैले आफ्नो पुस्तक ग्रन्थ रत्न लेखे तापनि उहाँले त्यसको आफूले अध्ययन गर्नुहुन्थ्यो र अध्ययन मात्र होइन कि आफ्नो शिष्यद्वारा कृष्ण कथा पनि श्रवण गर्नुहुन्थ्यो। एक समयको कुरा हो, मैले पहिला पनि भनेको थिएँ र अहिले आज पनि त्यो लीला फेरि भन्छु कि वृन्दावनमा प्रत्येक साँझ प्रभुपादजीले चाहिँ कृष्ण कथा श्रवण गर्नुहुन्थ्यो र एक समयको कुरा हो, श्रुतकीर्ति प्रभुजीले चाहिँ प्रभुपादजीलाई कृष्ण कथा श्रवण गर्ने क्रममा असुर दमन लीलाको चर्चा गर्नुभएको हुन्छ, तृणावर्त, सायद तृणावर्त बदलीला। र प्रभुपादजी त्यस कथामा यति मग्नु भएको थियो, यति डुब्नु भएको थियो कि प्रभुपादजीले कृष्णले गरेको त्यस कार्यलाई प्रशंसा गर्दै कृष्णलाई ठिक गर्यो है भनेर चाहिँ प्रभुपादजीले चाहिँ आफ्नो त्यो भाव पनि प्रकट गर्नुभएको छ। भने अर्को उदाहरण परीक्षित महाराजको हामीले उदाहरण लिन सकिन्छ। परीक्षित महाराजलाई थाहा छ कि उहाँ अर्जुनको नाति हुनुहुन्छ, अर्जुन र भगवान श्री हरिकृष्णज्यू परम मित्र हुनुहुन्छ। कुरुक्षेत्रको युद्ध सकिसके पश्चात पनि उहाँहरू जीवित हुनुहुन्छ। तैपनि जब शुकदेव गोस्वामीज्यूले परीक्षित महाराजलाई भागवतम कथा श्रवण गराउनु भएको थियो, परीक्षित महाराज जब श्रवण गर्ने क्रम गर्दै गर्दा जब 10 स्कन्धमा आइएको हुन्छ र जब शुकदेव गोस्वामीज्यूले भन्नुभएको हुन्छ कि त्यो बालघातिनी, त्यो कामचारिणी, त्यो पुतना चाहिँ ब्रजमा प्रवेश गरेकी छ र कृष्णलाई खोजेकी छ, कृष्णलाई प्रहार गर्नको लागि भन्ने जब यो यस प्रकारको घटना उहाँले श्रवण गर्नुहुन्छ परीक्षित महाराजले, परीक्षित महाराजको शरीर काँप्दछ, परीक्षित महाराज डरले थरथर काम्नुहुन्छ भने उतापट्टि शुकदेव गोस्वामीले भन्नुभएको हुन्छ कि हे परीक्षित महाराज, जब भगवानको नाम लिइन्छ सम्पूर्ण ब्राह्मण राक्षसहरू अन्त्य हुन्छ भने जब भगवान नै उपस्थित हुनुहुन्छ किन के समस्या हुन्छ र त्यहाँ के नै डर पैदा हुन्छ, त्यही भएर हजुर यसरी नडराउनुहोस्, भयभीत नहुनुहोस् भनेर चाहिँ शुकदेव गोस्वामीले पनि परीक्षित महाराजलाई चाहिँ आश्वासन गराउनु भएको छ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो जति पनि आचार्यजनहरू हुनुहुन्छ उहाँले चाहिँ भागवतमप्रति इभन हाम्रो गुरु महाराजहरू प्रभुजीले प्रायः भन्ने गर्नुहुन्छ होइन, महामुनि स्वामी महाराजज्यूले चाहिँ जो पनि स्पिकरले चाहिँ क्लास दिइराख्नु भएको हुन्छ उहाँले चाहिँ नेपालीमा ट्रान्सलेट गर्दै उहाँले चाहिँ कथा श्रवण गर्नुभएको हुन्छ भनेर। यही नै वास्तवमा जीवनको पूर्णता हो होइन। कृष्ण भक्तिको उन्माद भनेको यही हो कि भगवान्को कथाप्रति हामीलाई सदैव अभिरुचि हुनु, प्रगाढ हुनु होइन। त्यही भएर कृष्ण कथाप्रति हाम्रो सदैव हाम्रो चाहिँ साथ हुनुपर्छ, हाम्रो सदैव स्मरण हुनुपर्छ भन्ने पनि बुझ्नुपर्दछ। भने स्वयं शास्त्रको कतिपय प्रसङ्गमा त स्वयं भगवान् श्री हरिज्यूले पनि आफ्नै कथा श्रवण गर्नुभएको छ होइन। एक समयको कुरा हो, बाल गोपालले स्वयं आफ्नै कथा श्रवण गर्नुभएको हुन्छ आमा यशोदाबाट। र त्यो प्रसङ्गमा आउँदै जाँदा आमा यशोदाले चाहिँ रामायण भन्दै गर्दा जब माता सीतालाई जब रावणले हरण गरेको समय आएको हुन्छ त्यो समयमा गोपालले चाहिँ लक्ष्मण मेरो धनुष तरबार लिएर आऊ, म यस रावणले सर्वनाश गर्छु भनेर उहाँ त्यस भावमा उहाँ चाहिँ त्यस प्रसङ्गमा वा त्यस क्षणमा उहाँ चाहिँ डुब्नु भएको पनि हामीले चाहिँ बुझ्न सकिन्छ आचार्यहरूजनबाट। त्यसरी जब भगवान्ले त आफ्नो कथा सुन्दाखेरि यति आनन्द लिनुहुन्छ भने हामीले जीवले किन सुन्ने भनेर चाहिँ हामी यसप्रति सदैव अभिमुखी हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नुपर्दछ। त्यस अनुरूप आजको श्रीमद् भागवतमलाई म यहीँ यति गर्न चाहन्छु। केही प्रश्न छन् भने यहाँलाई सोध्न सक्नुहुन्छ, अन्यथा ग्रन्थालय श्रीमद् भागवतमजीको जय, स्वामी श्री प्रभुपादजीको जय, जय निताई गौर प्रेमानन्दे। हरे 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 नाम हरे।